ए।
दीक्षान्त कुमार पङ्क्ति जल्ला पङ्क्ति जट दीक्षान्त शस्त्र।
विशाल अलि उता हट्छ,
प्रदर्शनको लागि दाहिने मोडा गर्ला दाहिने।
आदरणीय अभिभावकज्यूहरू, हामीले सबैलाई यो कार्यक्रमको सिडी उपलब्ध गराउने हुँदा पत्रकार बन्धुहरू र शिक्षालयका आधिकारिक फोटोग्राफर बाहेक अरू कृपया मैदानमा नगइदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय
गइरहेछ, खाना गइरहेछ। ओ विशाल दाइ, तपाईँ त नजाने कि प्रोग्राम सुरु भयो? अब भित्र मिल्दैन नि त, उनीहरूको प्रोग्राम सुरु हुन।
यहाँबाट कनिङ हुन्छ होइन कि यहाँबाट?
यहाँबाट यो घेरा हुन्छ उतै हो।
साथै ग्रिडमा रहेका छन् प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक शेखर कुमार शाह, टेम्बर बहादुर राणा मगर र महेश कुमार। गरी कञ्चनजङ्घाको पछि लोप्चे टोली रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक द्वय लक्ष्मण तङ्गामी र बालकृष्ण भुयान। जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक जुली राई। त्यसपछि रहेको छ धवलागिरी टोली, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक द्वय महेन्द्र मगर र सबिना थापा। दीक्षान्त परेडको अन्तिममा रहेको छ मनास्लु टोली, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक द्वय दिलबहादुर तामाङ र प्रमोद श्रेष्ठ।
यो हुन्छ हुन्छ, यता नजा, यता मेरो अगाडि नआइज, यता नछिर्नु है। एकछिन पाऊ, एकछिन पाऊ, पाउन, एकछिन पाऊ, एकछिन पाऊ, यता आइज, यता आइज है। अब पाँच टोली भयो होइन। ए विशाल अलिक पछाडि छ त। ए विशाल।
हुन्छ हुन्छ।
सशस्त्र गर्न। पुनः प्रदर्शनको लागि।
प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 164 समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि श्रीमान प्रहरी महानिरीक्षकज्यू, कृषि तथा वन विज्ञान विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यू, राष्ट्रिय अनुसन्धान विभागका विभागीय प्रमुखज्यू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, जिल्ला अदालत चितवनका माननीय जिल्ला न्यायाधीशज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, मध्य क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल मध्य क्षेत्रीय मुख्यालयका सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू, श्रीमान क्षेत्रीय अनुसन्धान निर्देशकज्यू, जिल्ला स्थित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूहरू, चितवन जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुखज्यूहरू, शिक्षण संस्थाका प्रमुख, नागरिक समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, पत्रकार मित्रहरू, पूर्व प्रहरी कर्मचारीहरू, आदरणीय अभिभावकज्यूहरू, अतिथि महानुभावहरू, यस शिक्षालयमा कार्यरत प्रहरी अधिकृत तथा जवानहरू र आज दीक्षित भई कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी सहायक निरीक्षकहरू, सर्वप्रथम आज सम्पन्न हुन गइरहेको प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 164 समूहको दीक्षान्त समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका समारोहका प्रमुख अतिथि श्रीमान प्रहरी महानिरीक्षकज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस शिक्षालयको परिसरमा हार्दिक अभिवादन एवं स्वागत गर्न चाहन्छु। प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन रहनुभएका प्रतिष्ठित व्यक्तिहरूको गरिमामय उपस्थितिले हामी सम्पूर्ण शिक्षालयका कर्मचारीहरू तथा आज दीक्षान्त भई जान लाग्नुभएका प्रहरी सहायक निरीक्षक प्रशिक्षार्थीहरूको मनोबल उच्च हुन पुगेको बेहोरा समेत जाहेर गर्दछु। यसै अवसरमा अभिभावक वर्गहरूको परिवारको सदस्य, नेपाली जनता र नेपालको शान्ति सुरक्षाको गहन कार्यमा प्रत्यक्ष रूपमा सहभागी हुन आज दीक्षान्त हुन लागेकोमा अभिभावक वर्गहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसै अवसरमा दीक्षित भइजाने प्रहरी सहायक निरीक्षकहरूलाई समेत हार्दिक बधाई दिन चाहन्छु। यसपछि म तालिम सम्बन्धी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। 255 कार्यदिनको यो प्रशिक्षण कार्यक्रम राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको तत्वावधानमा मिति 2072 साल श्रावण 17 गतेबाट शुभारम्भ भई आज समापन हुन गइरहेको बेहोरा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा निवेदन गर्न चाहन्छु। प्रहरी सहायक निरीक्षक दर्जाको यस प्रशिक्षण कार्यक्रमलाई प्रहरी प्रधान कार्यालय तालिम निर्देशनालयबाट निर्धारित तालिम पाठ्यक्रम बमोजिम विभिन्न चरणमा विभाजन गरी प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको थियो। 6वटा चरणहरूमा सम्पन्न गरिएको यस कार्यक्रममा प्रहरी सङ्गठन परिचय तथा मूल्य शिक्षा, संविधान तथा ऐन नियम, प्रहरी कार्य तथा शान्ति सुव्यवस्था, अपराध अनुसन्धान, प्रहरी युक्ति तथा कारवाही, व्यावहारिक अध्ययन कार्यक्रम र प्रहरी व्यवस्थापन विषयहरू समावेश गरिएको थियो। प्रशिक्षण कार्यलाई प्रभावकारी बनाउन जिल्ला अदालत, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, जिल्ला न्यायाधिवक्ता, वन तथा निकुञ्ज र अस्पतालका सम्बन्धित विषयका विज्ञहरूबाट प्रशिक्षण एवं स्थलगत अध्ययन गराइएको थियो। त्यसैगरी कानुन र विधिको शासन, मानवाधिकार, मानवीय कानुन र कार्यक्षेत्रका चुनौतीहरूको बारेमा क्षेत्रीय स्तर, अञ्चल स्तर र जिल्ला स्तरसम्मका सुरक्षा निकायका प्रमुखहरू, न्यायाधिवक्ताज्यूहरूसँग समय सापेक्ष ब्रिफिङ तथा अन्तर्क्रिया कार्यक्रम राखिएको बेहोरा जाहेर गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको समसामयिक व्यवस्थापन र नीतिका बारेमा स्वयं प्रहरी महानिरीक्षकज्यू तथा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशकज्यू र सम्बन्धित विभागका प्रमुखज्यूहरूबाट प्रत्यक्ष तथा अनलाइन बेस्ड भर्चुअल ब्रिफिङ र अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिएको थियो। जनताले प्रहरीबाट अपेक्षा गरेको सेवा र अन्य विविध विषयहरूमा समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। यसका अतिरिक्त बाह्य प्रशिक्षणतर्फ कवायद, खेलकुद, शारीरिक व्यायाम, योग, चाँदमारी, प्रहरी युक्ति तथा कारवाही जस्ता विषयहरूलाई समय सापेक्ष एवं सक्षम रूपमा प्रशिक्षण गराइएको छ। आन्तरिक र बाह्य प्रशिक्षण कार्यक्रमको प्रभावकारिताको जाँच गर्न प्रशिक्षार्थीहरूबीच साप्ताहिक, पाक्षिक, चरणगत रूपमा प्रतिस्पर्धात्मक कार्यक्रम एवं विषयगत परीक्षाहरू समेत लिएको बेहोरा समेत श्रीमानमा जाहेर गर्न चाहन्छु। कार्यक्षेत्रका वर्तमान चुनौती र व्यवस्थापनलाई प्रत्यक्ष रूपमा अवलोकन एवं अनुभव गराउनका लागि प्रशिक्षार्थीहरूलाई करिब एक महिनाको व्यावहारिक अध्ययन फिल्ड एट्याचमेन्टमा नेपालका 37वटा जिल्लाहरूमा खटाइएको थियो। तत्पश्चात प्रशिक्षार्थीहरूले कार्यक्षेत्रका वास्तविक र अवलोकन गरेका विषयहरूको सूक्ष्म अध्ययन गरी तोकिए बमोजिमका विविध विषयहरूमा कार्यपत्र समेत प्रस्तुत गरी यथार्थ रूपमा पेसासँग सम्बन्धित ज्ञान हासिल गर्ने वातावरण समेत प्रदान गरी तालिमलाई बढी व्यावहारिक बनाएको व्यवहार समेत जाहेर गर्दछु। तालिम पश्चात प्रशिक्षार्थीहरूले कार्यक्षेत्रमा रहँदा आत्ममूल्याङ्कन गर्ने क्षमता, आत्मसम्मानको भावना, सहनशीलता, आत्मविश्वास, परिस्थिति अनुसार काम गर्न सक्ने क्षमता, बौद्धिक तथा भावनात्मक दृष्टिकोणले परिपक्व सामूहिक भावनाको विकास, राष्ट्रप्रेम र प्रहरी जनताको सेवक हो भन्ने हाम्रो मान्यतालाई आत्मसात गरी संवेदनशील भई कार्यक्षेत्रमा काम गर्न सक्नेछन् भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ। प्रहरी प्रधान कार्यालय र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानबाट समय समयमा भएको निर्देशन, अनुगमन र मूल्याङ्कन तथा साधन स्रोतको तत्कालीन सहयोगका कारण आज हामी प्रशिक्षणको यस अन्तिम घडीमा पुगेका छौँ।
यो स्ट्यान्ड यता राख,
यस प्रशिक्षण कार्यक्रमको आरम्भमा प्रहरी सहायक निरीक्षकहरूमध्ये 575 जना पुरुष र 41 जना महिला गरी जम्मा 616 जना प्रशिक्षार्थीहरू छनौट भएकोमा 9 जना प्रशिक्षार्थीहरू तालिम कार्यक्रममा सहभागी नै हुन नआएको, 8 जना प्रशिक्षार्थीहरूको प्रतिकूल स्वास्थ्यको कारण अर्को तालिममा सहभागी हुने गरी तालिम रद्द गरिएको, 4 जना प्रशिक्षार्थीहरू खुल्ला प्रतियोगिताबाट प्रहरी निरीक्षक पदमा छनौट भएको र 3 जनालाई प्रशिक्षणको दौरानमा विभिन्न कारणले नोकरीबाट हटाइएको र यस पश्चात बाँकी रहेका 551 जना पुरुष र 41 जना महिला गरी जम्मा 592 जना प्रहरी प्रशिक्षार्थीहरूले तालिम सम्पन्न गरेको कुरा निवेदन गर्न चाहन्छु।
यता राख, यता अहिले यहाँ त्यसलाई पनि उता साइडमा राख। यता यता।
जसमध्ये अन्तिम परीक्षाको नतिजा अनुसार क श्रेणीमा 298 पुरुष र 18 महिला गरी 316 जना, ख श्रेणीमा 253 जना पुरुष र महिला 23 जना गरी 276 जना गरी जम्मा 592 जना प्रशिक्षार्थीहरूले सफलतापूर्वक तालिम हासिल गरेको कुरा श्रीमानमा जाहेर गर्दछु।
त्यहाँबाट ब्याट्री चार्जर निकाल, त्यो चार्जर निकाल्दै त्यो क्याप जोडिराख,
साथै आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका प्रहरी अधिकृतहरूले आफूले तालिममा प्राप्त गरेका ज्ञान र सिपलाई कार्यक्षेत्रमा पुरापुर प्रयोग गरी दत्तचित्त भई मन, वचन र कर्मले कार्य सम्पादनमा कटिबद्ध रहनुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै दीक्षित भइजाने सम्पूर्ण प्रहरी अधिकृतहरूको व्यक्तिगत तथा व्यावसायिक जीवनको सफलता तथा उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु।
त्यो जोड्नु, समातिराख्न।
अन्तमा श्रीमान प्रमुख अतिथि प्रहरी महानिरीक्षकज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू र अभिभावक वर्गमा पुनः एकपटक हार्दिक स्वागत तथा कृतज्ञता जाहेर गर्दै आफ्नो तालिम सम्बन्धी प्रतिवेदन यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
सतर्क
अब राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा अनुरोध गर्दै यस शिक्षालयको धन्यवाद। यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। शपथ ग्रहण गर्ने कार्यक्रम अनुसार प्रशिक्षार्थीहरूद्वारा नेपालीको वीरता झण्डा आफ्नो धार्मिक आस्था अनुसार हिन्दू धर्मावलम्बीहरूले गीता, बौद्ध धर्मावलम्बीहरूले त्रिपिटक, क्रिस्चियन धर्मावलम्बीहरूले बाइबल, मुस्लिम धर्मावलम्बीहरूले कुरान र किराँत धर्मावलम्बीहरूले मुन्धुम स्पर्श गरिरहेका छन्। धर्मावलम्बीहरूले त्रिपिटक, क्रिस्चियन धर्मावलम्बीहरूले बाइबल, मुस्लिम धर्मावलम्बीहरूले कुरान र किराँत धर्मावलम्बीहरूले मुन्धुम कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुनेछन्। कार्यक्षेत्रमा रहँदा कुनै पनि निर्णय गर्नुपर्दा यस समयको शपथले प्रहरी कर्मचारीहरूलाई सही निर्णय लिन उत्प्रेरित गर्नेछ भन्ने बाट शपथ ग्रहण गराइदिनु हुन म यस जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका निर्देशक श्रीमान प्रहरी नायब महानिरीक्षक रणबहादुर चन्दज्यूमा सादर अनुरोध गर्दछु।
नेपाल राज्यमा
शान्ति सुरक्षा र
शान्ति सुरक्षा र
सुव्यवस्था कायम गरी जनताको जीवधन र
जनताको
स्वतन्त्रताको संरक्षण गर्न
स्वतन्त्रताको संरक्षण गर्न
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्णतया निष्ठावान रही
पूर्णतया निष्ठावान रही
आफ्नो सम्पूर्ण योग्यता,
पूर्ण योग्यता,
ज्ञान र विवेकले भ्याएसम्म
ज्ञान र विवेकले भ्याएसम्म
आफ्नो कर्तव्यलाई
आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ,
भय, पक्षपात, लोभ, माया वा द्वेषभाव नराखी पालन गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धतासहित
निष्ठा प्रतिबद्धतासहित
प्रतिज्ञा गर्दछु र
प्रतिज्ञा
देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु।
राष्ट्रिय सलामी अर्पण गर्न अर्पण।
धन्यवाद। यथास्थानमा आसन ग्रहणको लागि पुनः अनुरोध गर्दछु।